थरै चेन्ज गर्ने हो भने दलितले गैर दलित लेख्ने होइन। शेरबहादुर देउवाले शेरबहादुर विश्वकर्मा लेखाउँ नि त, खड्गप्रसाद ओलीले खड्गबहादुर परियार लेखाउँ, पुष्पकमल दाहाल प्रचण्डले पुष्पबहादुर वादी लेखाउँ।
नेपाली लेखौँ सर, नेपालमा जन्मिएकाहरू सबै।
सुन्नु सुन्नु, पुष्पबहादुर वादीले त्यो लेखाउँ, तर भनेको दलितलाई गैर दलितको पद होइन के। आरजु देउवाले आरजु वादी लेखाउँ, रेखा थापाहरूले रेखा गन्धर्व लेखाउँ, मिल्छ?
क्या दलित शब्दै हटाएर नेपाली अभियान चलाउनुहोस् न भला,
होइन, दलित शब्द मात्र किन हटाउने, बाहुन शब्द पनि हटाउन त त्यसमा।
सबै हटाउँ,
सुन्नुहोस् न, मैले यही भनेको दलित मात्र किन हटाउने, क्षेत्री शब्द हटाउँ, ठकुरी शब्द हटाउँ, तर होइन।
दलित कोटा फिर्ता गरौँ अभियान तपाईँले सञ्चालन गर्नु न।
हामी त मैले फेरि पनि भने बार बार भनेको कुरा के हो भने कोटा फिर्ता गरौँ भनिरहेको छौँ त हामी त बार बार। तपाईँकै टेलिभिजनमा हाम्रा 10वटा भिडियोमा के छ भने दलितको कोटा आजै अहिले यहीँबाट खारेज गरौँ, दलितको कोटासँगै जातै देखाएर जातै भजाएर खाएका गैर दलितका कोटा पनि खारेज गरौँ साथी, गरिनु हुँदैन।
र सुनारलाई खगेन्द्र थापा लेख भनेर पनि त दिएको छ नि त,
होइन, थापा किन लेख्ने मैले, थापा किन लेख्नु पर्ने मैले? थापा भएको भरमा, दलित भएको भरमा मैले गरेको अपराध के हो? मान्छेलाई चाहिँ गरिब बनाएर, दलित बनाएर, शोषण गरेर, दमन गरेर बलात्कार गर्ने कुरा चाहिँ यिनले त्यो कुरालाई स्वीकार्ने, यो कुरालाई थर बदल्ने मात्र कुरा होइन के। थर भएकै कारण दलितहरूलाई गरेको दमन, अत्याचार, यस्ता खालका हत्या बलात्कारका कुरामा चाहिँ सामूहिक छलफल हुनुपर्छ कि पर्दैन? केपी ओलीको श्रीमतीहरूलाई ल्याएर वडा सदस्य बनाम, होइन, विद्या उसलाई के अरे शेरबहादुर देउवाका स्वास्नीहरूलाई ल्याएर वडा अध्यक्ष बनाम, शेरबहादुर देउवा प्रचण्डका छोरीहरूलाई ल्याएर फेरि पालिकाका अध्यक्षहरू बनाऊ, हामीलाई चाहिँदैन, त्यो लगे हुन्छ। मान्छे मारेको कुरा चाहिँ भद्र हुने होइन, मान्छे मारेको कुरा चाहिँ भद्र हुने, छ छजना मान्छेलाई मारेको कुरा चाहिँ भद्र हुने, मान्छे होइन सभ्य भने मान्छे मार्ने भने कसरी सभ्य तरिकाले विष खुवाएर कतापट्टिबाट काट्ने, यतापट्टिबाट मिलाएर काट्ने।
सभ्य तरिकाले गर्न सकिन्छ नि सर।
जातीय विभेद भन्ने एउटा हिंसा भन्ने एउटा गलत कुसंस्कार छ। सबै मिलेर आजै आगो लगायौँ भने यसले चाहिँ भोलि सबैलाई सुख शान्ति दिन्छ। तर यही कारणले भोलि समाजमा आगो लाग्यो भने चैत मासको खडेरीमा लागेको आगो जस्तो जति हावा चल्छ त्यति परसम्म यो आगोले टिप्न सक्छ। यी मातृका भण्डारी र तपाईँको यो सोमकान्त मैनालीको कुनै पनि खालको आर्थिक लेनदेन वा यिनीहरूले घुसपैठ नगरेको भए यो मुद्दामा यत्रो ठुलो चलखेल गर्न पनि जरुरी के छ? र वरिष्ठ भनिएका वकिलहरू लाखौँ रुपियाँ पैसा लिएर 3 स्टार होटलमा बसेर प्लेन चढेर गएर गरिबका विरुद्धमा फैसला बहस गर्ने भन्ने हुन्छ। सोमकान्त मैनाली, मातृका भण्डारी र खगेन्द्र सुनारलाई सँगै 3टा हतगडी लाउने र लिएर थुन्ने, एउटै कोठाभित्र थुनेर राख्ने। मैले अदालतको मानमर्दन गरेको छु भने म जेल जान तयार छु, म मान्छु। मैले न्यायाधीशको मानमर्दन यसरी हातमा यिनलाई कारबाही गर, बर्खास्त गर भनेर मैले यो आन्दोलन गरे बापत अदालतको मानमर्दन हुन्छ भने म जेल जान्छु। तर त्योभन्दा पहिला यिनलाई र मलाई सँगै पठाउनु पर्यो जेल। गोविन्द साईको आमाले के भन्दै हुनुहुन्छ? जातीय विभेद भएको कारणले मेरो छोरा पनि त्यो ग्याङमा मिसिएर मारिएको, जातीय विभेदकै कारण माने मैले मात्र भनेको होइन, गणेश बुढाको आमाले भन्दै हुनुहुन्छ। वकिलहरू, न्यायाधीशहरूले गलत फैसला गरे, जसले ती 24 जनाले त 6 जना मात्रै मारे। मैले भने यो मिल्छ भने 24 जनालाई छोडिदिउँ, यी 2 जनालाई थुनौँ। किन? उनले कतिले बुझेर गरे, कतिले नबुझेर गरे, कतिले आक्रोशमा गरे, कतिले कुनै खालका घृणामा गरे, कोही लय लयमा लागेर गरे, उनले नबुझेर गरे। तर न्यायाधीश पढेर आएको होइन, परीक्षा पास गरेर आएको होइन, यो व्यवस्था बुझेर आएको होइन। देशको सबैभन्दा बढी दलितहरूको बसोबास रहेको कर्णाली प्रदेशमा 40% दलितहरूको बसोबास रहेको प्रदेशमा खोलामा मान्छे मार्ने, अदालतले चाहिँ यसका विरुद्धमा फैसला गर्ने भन्ने हुन्छ।
न्यायाधीश पास भएर आएको भने खगेन्द्रले मात्रै फेल किन देख्यो त साराले मानेको न्यायाधीशलाई?
तपाईँले भनेको जस्तो यही टेलिभिजनको मुनि हालेको, तपाईँले हालेको भिडियोको मुनि कतिले कमेन्ट गरेका छन्? मैले मात्र देखेको हो, मैले मात्र भनेको हो यो कुरा। आज यहाँका मानवाधिकार आयोगहरूले भनेका छन्। हिजोको संसदीय समितिको प्रतिवेदनहरू भन्नुहोस् त, हेर्नुहोस् त, त्यहाँ के लेखेको छ स्पष्ट रूपमा जातीय विभेदको कारणले मारिएको भनेको छ। मानवाधिकार आयोगै त्यो पल्लो डाँडामा बसेको छ, गएर त्यसको प्रतिवेदनहरू हेर्नुहोस्। यहाँका मानवाधिकार सम्बन्धी काम गरेका अन्य सङ्घ संस्थाका प्रतिवेदनहरू हेर्नुहोस्। तपाईँले नै बनाएको योभन्दा पहिलाका नवराजका भिडियो यत्रा पत्रकार साथीहरूले बनाइरहनु भएको छ। जातीय विभेदको कारण, जात नमिलेको कारण सुषमा मल्लका सारा गाउँले उठेर दलितको हत्या भयो भनेर यत्रो संसारले देखेको कुरालाई चाहिँ यो भित्र एउटा दलितलाई मार्न, एउटा गरिबलाई न्याय मार्नलाई योबाट के सत्ता पल्टिने विषय हो? ल तपाईँले एउटा कुरा मलाई भन्नुहोस्, यी मातृका भण्डारी र तपाईँको यो सोमकान्त मैनालीको कुनै पनि खालको आर्थिक लेनदेन वा यिनीहरूले घुसपैठ नगरेको भए यो मुद्दामा यत्रो ठुलो चलखेल गर्न पनि जरुरी के छ? मलाई आज बताउनुहोस् एउटा कुरा। यो कुनै एउटा ठुलै सत्तै ढल्ने खालको यो त्यो खालको मुद्दा हो र यो त? यसरी चाहिँ लखटी लखटी यसरी मारेको मुद्दामा यो लाज मान्नुपर्ने विषय होइन। यो त यिनीहरूले घुँडा टेकेर माफी मागेर टोपी भुइँमा राखेर चाहिँ ल यो जातीय विभेदले यत्र दलितको हत्या भएन माफी माग्न लाज मान्नुपर्ने हो। यसमा त न्यायाधीशहरूले फैसला गर्न, वकिलहरूले बहस गर्न लाज मान्नुपर्ने होइन। तर वरिष्ठ भनिएका वकिलहरू लाखौँ रुपियाँ पैसा लिएर 3 स्टार होटलमा बसेर प्लेन चढेर गएर गरिबका विरुद्धमा फैसला बहस गर्ने भन्ने हुन्छ, गरिबका विरुद्धमा चाहिँ फैसला गर्ने भन्ने हुन्छ। न्यायालय दलितको होइन, न्यायालय गरिबको होइन। यत्र आमाहरूको यिनीहरू यत्र चाहिँ छोरा मारिदिएछ भने चाहिँ यो कुरालाई चाहिँ सामान्य अहिले मैले फेरि पनि भने, मैले अदालतको मानमर्दन गरेको छु भने म जेल जान तयार छु, म मान्छु। मैले न्यायाधीशको मानमर्दन यसरी हातमा यिनलाई कारबाही गर, बर्खास्त गर भनेर मैले यो आन्दोलन गरे बापत अदालतको मानमर्दन हुन्छ भने म जेल जान्छु। तर त्योभन्दा पहिला यिनलाई र मलाई सँगै पठाउनु पर्यो जेल।
मलाई पनि पठाउनुहोस्, यिनलाई पनि पठाउनुहोस् जेल।
सुर्खेत उच्च अदालतको गेटमाथि उभिएर तपाईँले जसरी हानिरहनु भएको छ नि, त्यो अधिकार तपाईँलाई संविधानले दिएको हो।
हो होइन, त्यो अधिकार न्यायाधीशलाई संविधानले दिएको छ। न्यायाधीशलाई मैले फेरि पनि भने, अदालत कसको?
अदालतमाथि नै लात हान्ने तपाईँ,
जनताको होइन, अदालत दलितको होइन। दलितको पक्षमा फैसला, यत्रो मुद्दा चाहिँ सारा प्रमाण त्यहाँ छ, कसरी मारेको भन्ने सारा ल्याब टेस्टदेखि सारा रिपोर्टहरू छ। त्यसैले तपाईँले भनेको जस्तो न्यायाधीशलाई र मलाई सँगै हतकडी लगाउँ के? मैले भने मैले अपराध गरेकै हो भन्ने तपाईँलाई लाग्छ भने त्यो अदालतले फेरि पनि भन्यो सोमकान्त मैनाली, मातृका भण्डारी र खगेन्द्र सुनारलाई सँगै तिनवटा हतकडी लाउने र लिएर थुन्ने, एउटै कोठाभित्र थुनेर राख्ने।
त्यसो भए न्यायाधीशले यसो किन गर्यो होला नि त? बाहुनवाद भएर गरे होला नि कि राजनीतिक रूपले गरे होला नि त सर? त्यो कुरा हो नि त।
दुईवटा, एउटा कुरा स्पष्ट रूपमा के छ भने उनीहरूलाई कति रुपियाँको कति के अरे अङ्कको पैसा बुझाइएको छ भन्ने रेकर्ड पनि हामीसँग छ। फेरि तपाईँलाई आज म तपाईँलाई माइतीघर मण्डल हो, म तपाईँलाई भने होइन, तपाईँलाई कहाँ भन्नुपर्छ, भन्नुपर्ने ठाउँमा र पेस गर्ने ठाउँमा त म प्रमाण पेस गर्ने ठाउँमा हामी प्रमाण पेस
भनिदिइहाल्नुहोस् न कति पैसा खानुभयो उहाँले।
यो ठाउँ होइन तपाईँलाई, यो ठाउँ होइन।
गर्न तयार छौँ। मैले फेरि होइन तपाईँलाई मैले भने त यहाँ मैले तपाईँलाई एउटा विषय प्रवेश गरेँ, प्रमाण जहाँ पेस गरेर ड्याममा टेबलमा राख्नुपर्ने हो म राख्न तयार छु त। हाल्नुहोस् न मुद्दा, बढाउनुहोस् प्रक्रियामा।
अब प्रमाण टेबलमै भएको प्रमाण त सुनेन भनेर यसरी विरोध गरिरहनु भएको छ भने त्यो पनि त नसुन्ला नि अदालतले।
हो, यही भएर त मैले भन्दैछु त, त्यही भएर त लडाइँ सुरु भयो त। सबै कुरा सुनिदिएको भए, सबै कुरा उनीहरूले बुझिदिएको भए अहिले यत्रो बहसको विषय नै बन्थेन। त्यसैले तपाईँले सोधेको जस्तो केमा बिक्री भयो, एउटा सिम्पल कुरा चाहिँ के रहेछ भने अन्तर्राष्ट्रिय स्तरमा यिनीहरू जातीय विभेदले दलितको हत्या भयो भन्ने कुरा देखाउन नचाहँदो रहेछन्। एउटा भित्री कुरा चाहिँ यिनीहरूको यो समग्र संरचनाभित्र चाहिँ भोलि यिनीहरूले जहाँ जहाँ जुन जुन ठाउँमा यिनीहरू पक्ष राष्ट्र भएर नेपालका यी विभिन्न खालका सन्धि महासन्धिमा जहाँ जहाँ हस्ताक्षर गरेका छन्, 6-6 जना मान्छे यसरी मऱ्यो भनेको इतिहासमा एउटा मात्र घटना हो। फेरि तपाईँ हामी अहिले जिउँदै भएको भएर ओहो केही होइन भने जस्तो चाहिँ लाग्छ। 50 वर्ष पछाडि कसैले नेपालको दलित आन्दोलनबारे पान्ना फर्कायो भने यो चाहिँ बडो गम्भीर प्रकृतिको मुद्दा हो। फेरि इतिहासमा 6-6 जना मान्छेलाई चाहिँ मारेको छैन, मलाई मात्र होइन, गोविन्द साई ठकुरी आमा यहाँनिर उभिनु भएको छ, गोविन्द साई ठकुरीको छोरा हो। गोविन्द साईको आमाले के भन्दै हुनुहुन्छ? जातीय विभेद भएको कारणले मेरो छोरा पनि त्यो ग्याङमा मिसिएर मारिएको, जातीय विभेदकै कारणमा मैले मात्र भनेको होइन, गणेश बुढाको आमाले भन्दै हुनुहुन्छ, गोविन्द साईको आमाले भन्दै हुनुहुन्छ, त्यहाँको उताको साईले यताको साईलाई दलित भनेर त्यो ग्याङमा आएको देखेर नचिनेर मारे, तर दलित भएकै कारण मारे बाबु भनेर अहिले भर्खर मात्र तपाईँले इन्टरभ्यू लिनुभयो। त्यसैले यहाँबाट भन्नुपर्ने कुरा स्पष्ट कुरा चाहिँ के हो भने उनीहरूले बदमासी गरेका छन्, यो त सुरुवात मात्रै हो, यो सुरुवात मात्रै हो। आजबाट यहाँ एउटा खालको दबाब सिर्जना हुन्छ, तत्काल यिनलाई बर्खास्त गरेर यिनीहरूलाई छानबिन गरेर लिनमन गरेर यिनलाई कारबाही नहुने बेलासम्म।
अब कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ ल यो बताइदिनुहोस् त।
अब भन्ने
सधैँभरि यसरी उभिएर बोल्ने मात्रै हो कि केही गर्ने पनि हो?
होइन, गर्ने भनेको अघि तपाईँले भनेको जस्तो केही गर्यो भने खगेन्द्र सुनारले गएर गेटमा लात्ताले हान्यो भन्ने फेरि त्यो गरेकै हो नि त त्यो पनि। र यो पनि गर्ने कुरा चाहिँ के हो भन्दाखेरि होइन न, भद्र चाहिँ के त मान्छे मारेको कुरा चाहिँ भद्र हुने होइन, मान्छे मारेको कुरा चाहिँ भद्र हुने, 6-6 जना मान्छेलाई मारेको कुरा चाहिँ भद्र हुने, मान्छे होइन न सभ्य भने मान्छे मार्ने भने कसरी सभ्य तरिकाले विष खुवाएर कतापट्टिबाट काट्ने यतापट्टिबाट मिलाएर काट्ने।
तर त्यो त अभद्र भएन र भने, सभ्य तरिकाले गर्न सकिन्छ नि सर।
मैले भनेको कुरा के हो भने यो अन्य मुद्दा जस्तो हुन्थ्यो, भ्रष्टाचार विरोधी आन्दोलन, माटो बचाउ अभियान, पानी बचाउ अभियान, जलवायु परिवर्तन सम्बन्धी अभियान हुन्थ्यो भने चाहिँ यो औलो उन्मूलन दिवस टाइपको कार्यक्रम हुन्थ्यो भने चाहिँ सभ्य तरिकाले गर्न सकिन्थ्यो। 6-6 जना मान्छेलाई चाहिँ भेरीमा मारेर बगाउने, न्यायाधीशले यसका विरुद्धमा फैसला गर्ने, पढे लेखेका विद्वान भनेका वकिलहरू कालो कोट लगाएर गएर यिनलाई चाहिँ यिनले मारे ठिक गरे भनेर चाहिँ अपराधीहरूको मनोबल नै बढ्ने गरी, अपराधीको मनोबलै उच्च हुने गरी खालको यो खालको फैसला गरिन्छ भने योभन्दा कति अभद्र हुनुपर्छ मित्र, मैले फेरि पनि भने योभन्दा कति असभ्य हुनुपर्छ, म तयार छु।
सर 4-4 लाख सदस्य भएको एउटा सङ्गठनलाई सिङ्गो नेपाल सरकारले नपत्याएको त खगेन्द्र सुनार भित्र के छ त्यसरी पत्याउनलाई?
तपाईँले
एकैपटक अदालतको ढोका हानेकै भरमा पत्याउँछ?
त्यही त मैले फेरि पनि भने शिक्षकको आन्दोलन र दलितको आन्दोलन फरक आन्दोलन हो। तिनीसँग 4 लाख सङ्गठित सदस्य छन्, हामीसँग 60 लाख सङ्गठित सदस्य छन् सर। यो मैले फेरि पनि भने यो खै भनेर यो जनता अब हेर्नुहोस् न, फेरि म तपाईँलाई फेरि एक दिन मिति घोषणा गरौँला, म यहाँबाट त्यसै त उठेर त जाँदिनँ, मिति त फेरि एक दिन घोषणा गरौँला नि हामी।
खै त अहिले तपाईँसँग खै त
अहिले तपाईँले बनाएको भिडियोको मुनि कतिले कमेन्ट गर्छन् त्यही हेर्नुहोस् न। यो जमानामा त यो त अब इलेक्ट्रिक जमाना हो, यो जमानामा त सिस्टमबाट देखिने कुरा हो। त्यसैले अहिले तपाईँले भनेको जस्तो होइन, लोकप्रियतामा मात्र होइन, एउटा तपाईँले देखेको जस्तो अदालतको गेटमा गएर लात्ताले हान्दै गर्दा पुलिसले गोली हाने भए कति लोकप्रियता हुन्थ्यो।
लोकप्रियतामा रमाउन खोज्नुभयो त्यसो भए
त्यसैले अहिले हामीले जे लडाइँहरू लडिरहेका छौँ यसलाई सामान्य लोकप्रियता मात्र देख्नु भएन। तपाईँको क्यामेराको लेन्सले धेरै आन्दोलनहरू खिचेको छ। काठमाडौँको बानेश्वरमा माइतीघर मण्डलामा भएका सयौँ आन्दोलन र दलितको आन्दोलन फरक आन्दोलन हो।
यो do or die हो।
जहाँ होइन यसलाई यो त हामी त यो त यसै पनि छँदैछौँ नि।
अब
जुन दिन नवराजको लासहरू 2077 जेठको 12 गते भेरीबाट निकालेर यो काँधमा बोकियो त्यो दिनदेखि नै हामीले do or die भनेर हिँडेका छौँ। त्यसैले मर्ने पनि तयारी गर्नुपर्छ, मरिहाल्ने भन्ने हुँदैन, मर्ने पनि तयारी गर्नुपर्छ, लड्ने पनि तयारी गर्नुपर्छ। यो लडाइँ नै हो। मैले फेरि पनि भने एउटा न्यायाधीशको नाम र फोटो लिएर माइतीघर मण्डलामा उभिएर यसलाई कारबाही गर्नु भन्नु भनेको यो सानो बम पड्काउनु कुरा हो र यो त सामान्य रुखको छ्यालमा लुकेर बम पड्काउनु र न्यायाधीशको फोटो बोकेर अदालतको गेटमा गएर हानेर यसलाई कारबाही गर भन्ने कुरा त्यो ठुलो कि यो ठुलो? त्यसैले के हो भने प्रक्रियागत ढङ्गबाट जाने कुरालाई हामी प्रक्रियागत ढङ्गबाट लडेका छौँ।
अब नेपाल सरकारलाई के भन्नुहुन्छ?
होइन भन्ने कुरा यति मात्रै हो, सरकारलाई भन्दा पनि समग्र संरचनामा दलितहरू पनि छन् भन्ने कुरा यहाँको संरचनाले बिर्सिनु भएन। एउटा समुदायले मान्छेलाई मारिरहने र पढे लेखेका विद्वान बुद्धिजीवी भनेकाले त्यसलाई माथिबाट सुनपानी छर्किँदै चाहिँ चोख्याउँदै लिएर जाने हो भने दलितहरू यस्ता न्यायाधीशहरूलाई सुनपानी हाल्न तयार हुनुपर्छ। र समग्र सरकार र समग्र समाजलाई तपाईँ र तपाईँका प्रिय टेलिभिजनहरू मार्फत म सबैलाई अपिल चाहिँ के हो भने यो समाजमा जातीय विभेद भन्ने एउटा हिंसा भन्ने एउटा गलत कुसंस्कार छ। सबै मिलेर आजै आगो लगायौँ भने यसले चाहिँ भोलि सबैलाई सुख शान्ति दिन्छ। तर यही कारणले भोलि समाजमा आगो लाग्यो भने चैत मासको खडेरीमा लागेको आगो जस्तो जति हावा चल्छ त्यति परसम्म यो आगोले टिप्न सक्छ। त्यसैले म सबैलाई सचेत के गराउँ, आजबाट यो आन्दोलन सुरुवात भएको छ। यो त ट्रेलर मात्रै हो, यसको फिल्म तपाईँले देख्नुहुन्छ केही समय पछाडि। अब काठमाडौँमा अब दलितको पालो, फेरि अब काठमाडौँको माइतीघर बानेश्वर चाहिँ अब दलितको पालो हुन्छ।
आन्दोलन चर्किन्छ हजुर।
होइन चर्किने होइन, यो आन्दोलन चर्किने होइन, पड्किने अवस्थामा पुग्छ अब। किनभने यो हामीले त्यो तयारी गरिरहेका छौँ, यसलाई अलिकता तताउन पनि जरुरी छ, एउटा तयारी पनि गर्न जरुरी छ। त्यसैले मैले फेरि पनि भने अबको माइतीघर र बानेश्वर चाहिँ दलितको कब्जामा हुन्छ।
तपाईँलाई स्थान नदिएको कुन ठाउँ होला सरकारले? हेर्नुहोस्, स्थानीय सरकार, प्रदेश सरकारदेखि केन्द्र सरकारसम्म दलित कोटा छुट्याएरै भए पनि, समानुपातिकमा भए पनि त लगिराखेको छ। तपाईँहरूको आवाज संसदमै उठिरहेका छन् र पनि तपाईँहरू अझै सन्तुष्ट जनाइरहनु भएको छैन।
ठिक हो, यसो गरौँ, त्यो कोटाहरू लैजाउँ, सरकारले फिर्ता लैजाउँ। केपी ओलीको श्रीमतीहरूलाई ल्याएर वडा सदस्य बनाऊँ, होइन? विद्या उसलाई के अरे शेरबहादुर देउबाका स्वास्नीहरूलाई ल्याएर वडा अध्यक्ष बनाऊँ, शेरबहादुर देउबा प्रचण्डका छोरीहरूलाई ल्याएर फेरि पालिकाका अध्यक्षहरू बनाऊँ। हामीलाई चाहिँदैन, त्यो लगे हुन्छ। हामीलाई यिनको सहानुभूतिको वडा सदस्य पद चाहिएको छैन। अहिले तपाईँले भनेको जस्तो तपाईँलाई ठाउँ यत्रो दिएको छ नि त भन्ने लाग्छ भने यसो गर्नुहोस्, लैजानुहोस् त्यसलाई, लैजानुहोस् त्यो फिर्ता। होइन होइन होइन, त्यो अभियान होइन, हामीले त भनिराखेकै छौँ त।
त्यो अभियान तपाईँहरूले चाल्नुहोस् न त।
अभियान भने यही त हो नि, अब क्यामेराभित्र होइन होइन होइन, हामी त मैले फेरि पनि भने बार बार भनेको कुरा के हो भने कोटा फिर्ता गरौँ भनिरहेको छौँ त हामी त।
दलित कोटा फिर्ता गरौँ अभियान तपाईँहरूले सञ्चालन गर्नु न।
बार बार तपाईँकै टेलिभिजनमा हाम्रा 10वटा भिडियोमा के छ भने दलितको कोटा आजै अहिले यहीँबाट खारेज गरौँ, दलितको कोटासँगै जातै देखाएर जातै भजाएर खाएका गैर दलितका कोटा पनि खारेज गरौँ। साथी छलफल गरौँ, त्यो त टेबलमा राखौँ। म तपाईँलाई आज भनिदिन्छु, फेरि पनि यो प्रश्नहरू बार बार छेडिएको छ, टेबलमा फाइल पल्टाउँ र हेरौँ कसको जनसङ्ख्या कति र कसको प्रतिनिधित्व कति, कसको उपस्थिति कहाँ कति, को यो देशमा बाँकी छ।
त्यसो भए नेपालमा जन्मिएकाहरू सबै नेपाली मात्रै लेखाउन त नामको पछाडि।
होइन होइन लेखौँ, मैले भने लेखौँ के, मैले यही भने मान्छेहरू अहिले यहाँ के भन्छ जात परिवर्तन होइन
त्यो अभियान तपाईँले चलाउनु पऱ्यो क्या? दलित शब्दै हटाएर नेपाली अभियान चलाउनुहोस् न भने
होइन, दलित शब्द मात्र किन हटाउने, बाहुन शब्द पनि हटाउनु त त्यसमा।
सबै हटाउँ,
सुन्नुहोस् न, मैले यही भनेको दलित मात्र किन हटाउने, क्षेत्री शब्द हटाउँ, ठकुरी शब्द हटाउँ र थरै चेन्ज गर्ने हो भने दलितले गैर दलित लेख्ने होइन। शेरबहादुर देउवाले शेरबहादुर विश्वकर्मा लेखाउँ नि त, खड्गप्रसाद ओलीले खड्गबहादुर परियार लेखाउँ, पुष्पकमल दाहाल प्रचण्डले पुष्पबहादुर वादी लेखाउँ।
नेपाली लेखाउँ सर।
सुन्नु सुन्नु, पुष्पबहादुर वादीले त्यो लेखाउँ, तर भनेको दलितलाई गैर दलितको पद होइन के।
नेपालमा जन्मिएकाहरू सबै
आरजु देउवाले आरजु वादी लेखाउँ, रेखा थापाहरूले रेखा गन्धर्व लेखाउँ, मिल्छ। राजेश हमालले राजेश सार्की लेखाउँ। थर बदलाउनु आजैबाट, यहीँबाट सुरुवात गरौँ, हामी पक्षमा छौँ।
दलितको नेपालमा संविधानमा दलितको लागि थर बदल्नको लागि 5 थर दिएको छ, यो त याद छ नि तपाईँलाई?
मैले फेरि पनि भने त्यो तिनीहरूलाई दिनु, मैले यही फेरि मैले यही के भन्दैछु भने थर बदल्ने दलितको मात्र होइन, दलितको थर मात्र यिनलाई किन घाँडो भएको, यिनी चाहिँ ठकुरीको नाममा जातै ठकुरी जनाएर जुङ्गामा ठारेर खाइरहने, अनि दलितलाई चाहिँ दलितै बनाएर चाहिँ दलितकै थरै भएको घरमा चाहिँ दबाएर राख्ने भन्ने हुन्छ।
त्यो बदल्नेकै कुरा गर्ने हो भने
अनि हामीलाई फेरि थर बदलेर हाम्रो जातमा आऊ भन्ने यस्ता खालका गलत अभ्यासहरू गरिनु हुँदैन।
खगेन्द्र सुनारलाई खगेन्द्र थापा लेख भनेर पनि त दिएको छ नि त।
होइन, थापा किन लेख्ने मैले, थापा किन लेख्नु पर्ने मैले? थापा भएको भरमा, दलित भएको भरमा मैले गरेको अपराध के हो? मान्छेलाई चाहिँ गरिब बनाएर, दलित बनाएर, शोषण गरेर, दमन गरेर बलात्कार गर्ने कुरा चाहिँ यिनले त्यो कुरालाई स्वीकार्ने, यो कुरालाई थर बदल्ने मात्र कुरा होइन के। थर भएकै कारण दलितहरूलाई गरेको दमन, अत्याचार, यस्ता खालका हत्या बलात्कारका कुरामा चाहिँ सामूहिक छलफल हुनुपर्छ कि पर्दैन? त्यसैले तपाईँ जतिको पढेको पत्रकार र हामी जतिको पढेको समाज बुझेको एउटा साथीभाइले चलाउनु पर्ने छलफलको विषय चाहिँ के हो भने थर बदल्ने मात्र यहाँको चाहिँ समस्याको समाधानको विषय होइन। कर्णालीका ठकुरीहरू पनि दसैँमा टिका लाउने चामल नपाएर बसेका छन्, कर्णालीका बाहुनहरू पनि गोबर सोरेर गोबरमा डुबेर मरेका छन्। थर भएर मात्र हुँदो रहेछ र घर भएर मात्र हुँदो रहेछ। हामीले उठाएको कुरा दलितको पक्षमा हो, गैर दलितको विरुद्धमा होइन के। हामीले अहिले यत्रो भन्यौँ, कहीँ कतै तपाईँले सुन्नुभएको छ आजसम्म बाहुनको घाँटी काटौँ टुप्पी काटौँ भनेको, हामीले अरूलाई धपाउने अभियान गरेका छैनौँ। हामीलाई पनि देऊ भनेको, दलितलाई पनि देऊ भनेको, दलितले पनि पाउनुपर्छ भनेको, तर गैर दलितलाई दिनुहुन्न वा गैर दलितले राख्नुपर्छ भने।
अब दिनपर्ने के रहेछ? मैले अघि तपाईँलाई उदाहरण दिइसकेँ, स्थानीयदेखि केन्द्रसम्मको उदाहरण, अझै पाउँ भनिरहनु भएको छ।
अझ तपाईँले भनेको जस्तो अलिकता छलफल गरौँ है।
सबै नेपालै तपाईँहरूमाथि खनाइदिने त्यसो भए।
तपाईँले भनेको जस्तो आजसम्म आर्मीका चिफ कतिजना भएर दलित कतिजना भए, प्रहरीका चिफ कतिजना भएर दलित कतिजना भए, मुख्य सचिव कतिजना भएर दलित कतिजना भए, डीआईजी कतिजना भएर दलित कतिजना भए, गभर्नर कतिजना भए दलित कतिजना भए, मुख्यमन्त्री कतिजना भए दलित कतिजना भए, यहाँका समग्र संरचनामा दलित कतिजना भए, पशुपतिका भट्ट पुजारीमा दलित कतिजना पुगे, अयोध्यानाथका चाहिँ दलितहरू कतिजना चाहिँ पुजारी भएर शूद्रहरू बसेका छन्। त्यसैले अहिले तपाईँले भनेको जस्तो समग्र एकचोटि फर्काउँ, यहाँका डिएसपी कति भए, सिडिओ कति भए, एसपी कति भए, कतिजना मान्छेको कहाँ कस्तो प्रतिनिधित्व छ त्यसलाई हेरौँ।
सिस्टममा ओके ओके वेट, सिस्टम हुन्छ, सिस्टम हुन्छ सर।
कम छ भने बढी छ भने हामी फिर्ता गरिदिने, फिर्ता गरिदिने, बढी भएको छ भने लैजाने हो। हो,
तपाईँ हरेक वडामा दलित प्रतिनिधि दिएकै छ, जनप्रतिनिधि मार्फत जाने कि सिधै स्टन्ट देखाउनको लागि सडकमा आउने भने, सिस्टममा जाने कि अभद्र तरिकाले जाने भन्ने।
तपाईँले भनेको जस्तो बुझेँ मैले तपाईँले हो, तपाईँले भनेको जस्तो सबै कुरा सिस्टमबाट हुन्थ्यो भने काङ्ग्रेसको मुक्ति सेनादेखि माओवादीको जनमुक्ति सेना बनाएर दलितलाई किन लडाएको? काङ्ग्रेसको मुक्ति सेनामा दलितहरू कति मरे, माओवादीको जनमुक्ति सेना भएर प्रचण्डका मान्छे कति मरे, हाम्रा मान्छे कति मरे, छलफल गरौँ त आज यहाँ। सिस्टमबाटै हुन्थ्यो भने त्यत्र मान्छेको हत्या किन गरेको? सिस्टमबाटै हुन्थ्यो भने अस्ति दुर्गा प्रसादले गरेको यस्ता आन्दोलनमा दलितहरूलाई किन मारेको, गरिबहरूले ल्याएर किन पुलिसको गोली खुवाएको? त्यसैले सबै कुरा सिस्टमबाटै हुन्छ भने दलित मात्रै यहाँ बम लिएर आएको छैन, हामीले बन्दुक बोकेर आएका छैनौँ। हामी त रोएर हातखुट्टा बाँधेर आफैले नेल लगाएर तपाईँको क्यामेराम्यानको खुट्टासम्म आइपुगेको हो सर। त्यसैले अहिले तपाईँले भनेको जस्तो हामीलाई जिन्दगी बढी भएर यो जिन्दगी कहाँ लगेर बगाउँ भनेर आएको होइन, होइन? त्यसैले मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँलाई भन्नुपर्ने विषय के हो भने समग्रमा हामीमाथि अन्याय भएको छ, समग्रमा दलितहरूमाथि दमन भएको छ। मनमनमा तपाईँको पनि छ, मनमनमा मेरो पनि छ। मैले बोलेको छु, तपाईँले बोल्नु भएको छैन, तपाईँको आफ्नो कर्म धर्महरू छ, संसारले यो कुरा बुझेको छ। त्यसैले जति सक्दो छिटो तत्काल चाहिँ यिनीहरूलाई बर्खास्त गरेर चाहिँ कारबाही गरिएन भने अब चाहिँ माइतीघरदेखि बानेश्वरसम्मको यो सडक चाहिँ दलितको कब्जामा हुन्छ। सबै पत्रकार साथीहरूलाई स्वागत छ। हाम्रो दुःखमा साथ दिनलाई यहाँहरूले जाजरकोटदेखि यो काठमाडौँसम्मको यात्रालाई निरन्तर रूपमा यहाँहरूले फलो गरिदिनु भएको छ, यहाँहरूले साथ दिनुभएको छ। यसको लागि सबै सबै पत्रकार साथीहरूलाई हाम्रो यो सानो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा सबै पत्रकार मिडिया जगत साथीहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। 2077 साल जेठको 10 गते जाजरकोटमा नवराज विश्वकर्माहरूसहित 6 जना युवाहरूको हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्ध र प्रेम सम्बन्ध पछिको विवाहको सम्बन्धलाई लिएर रुकुमको सोतीमा नवराज विश्वकर्माहरूसहित 6 जना युवाहरूको हत्या भयो। त्यो हत्या भए पश्चात गठन भएका संसदीय समितिहरू, मानवाधिकार आयोगहरू, मानवाधिकारका सन्दर्भमा काम गरेका विभिन्न सङ्घ संस्थाहरू, यहाँका मिडियाहरू, यहाँको रुकुमको पश्चिमको सम्मानित जिल्ला अदालतले पनि जातीय विभेदको कारणले गर्दा नवराज विश्वकर्माहरूसहित 6 जना युवाहरूको हत्या भएको कुरालाई दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग पारेर स्पष्ट रूपमा व्याख्या गरेर फैसला गरिसकेको अवस्था हो। रुकुममा भएको उक्त घटनालाई संसारभरिमा मान्छेहरूले यो एउटा मानव जगतको इतिहासमा सबैभन्दा धेरै मानिसहरूको एकमुष्ट हत्या भएको यो घटनालाई सुर्खेतको उच्च अदालतका दुईजना न्यायाधीश सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारी नाम गरेका दुईजना न्यायाधीशले गलत अभ्यास गरेर एउटा न्यायालयप्रति नै आम मानिसहरूको विश्वास र भरोसा टुट्ने गरी, सकिने गरी चाहिँ गलत फैसला गर्दाखेरि हामीले हाम्रो बुझाइ अहिले 60 लाख दलितहरूको बुझाइ यो छ कि ती 24 जना जन्मकैद परेका मानिसहरूले 6 जना मान्छे मात्रै मारे, तर यी दुईजना न्यायाधीशहरूले 60 लाख दलितहरूको हत्या गरेका छन्, सामूहिक नरसंहार गरेका छन्। त्यसैले ती 6 जना भाइहरू मार्ने 24 जना हत्याराहरूभन्दा अहिले हाम्रो लागि अपराधी र दोषी कोही हो भने अहिलेका यी दुईजना न्यायाधीशहरू हुन्। यिनले त्योभन्दा ठुलो अपराध गरेका छन्। यो समाजमा जातीय नरसंहार भड्काउने गरी फेरि एउटा नयाँ आन्दोलनको बीजारोपण गरिदिएका छन्, उनीहरूले आगो झोसिदिएका छन्। एउटा साम्प्रदायिकता भड्काउने गरी समाजमा फेरि नयाँ ढङ्गबाट आगो लगाउने गरी यो न्यायाधीशहरूको फैसला आएको छ। यो फैसलाको विरुद्धमा यति बेला तपाईँहरूले यहाँ देखिरहनु भएको छ, नवराजको बुवा आमादेखि गोविन्द साईको आमाहरू, यहाँ लोकेन्द्रको आमा, टिकारामको आमाहरू, सन्जुको आमा, गणेश बुढाका परिवारहरू पनि बाटोमा हुनुहुन्छ र सबै परिवार यति बेला काठमाडौँमा आइसकेको छ। अहिले तपाईँहरू यहाँ सबै मानवाधिकार कर्मीहरू, यहाँका सङ्घ संस्थाका प्रतिनिधिहरू, सबै अगुवा अभियन्ता साथीहरू यति बेला तपाईँहरूको बिचमा सामूहिक रूपमा दलितहरूको गरिएको हत्याको विरोधमा यहाँ सामूहिक उपस्थिति भइरहेको छ। म तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत म एकचोटि सम्झिन चाहन्छु, 2077 जेठको 10 गते नवराज विश्वकर्माहरूको हत्या हुँदै गर्दा कोरोनाको कठिन कहरको बिचमा यहाँबाट यहाँका युट्युबका साथीहरू, यहाँका सामाजिक सञ्जालका साथीहरू, यहाँका मिडियाकर्मी साथीहरू प्लास्टिक ओढेर, छाता ओढेर, जाजरकोट पुगेर त्यो कोरोना कहरको बिचमा पनि तपाईँहरूले गरिदिनु भएको त्यो एउटा न्यायिक एउटा समाचार सम्प्रेषणले हामीलाई न्याय प्राप्त भएको थियो। अहिले हाम्रो लागि सबैभन्दा ठुलो अदालत भनेको तपाईँको यो क्यामेरा भएको छ, तपाईँको यो मेहनत भएको छ। यसको लागि म सबै पत्रकार साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजैको मितिबाट यी न्यायाधीशहरूलाई तत्काल पदबाट बर्खास्त गरेर उनीहरूले न्यायालयभित्र गलत अभ्यासको सुरुवात गरेका छन्। हामीले यो भन्दै गर्दा मानिसहरूले हामीलाई के भनेका छन् भने यिनीहरूले अदालतलाई धम्काएका छन्, अदालतलाई प्रभावमा पारेका छन् वा अदालतमाथि एउटा खालको गलत अभ्यास गरे दलितहरूले भन्ने छ। तर हाम्रो बुझाइ के छ भने अदालतप्रति हाम्रो विश्वास छ, अदालतप्रति हाम्रो एउटा सम्मान हिजोको जस्तै छ। अदालतभित्रका गलत मानिसहरूको यो गलत परम्पराले गर्दाखेरि यत्रा दलितहरूलाई अपमान भएको छ र आजैको मितिबाट पीडित परिवारहरूसहित हामी यहाँ धरनामा बस्नेछौँ। त जति जहिलेसम्म यी न्यायाधीशहरूलाई पदबाट बर्खास्त गरिँदैन, जहिलेसम्म उनीहरूलाई छानबिन गरिँदैन, उनीहरूले पैसाको गलत प्रयोग गरेर अहिले यहाँ पीडित परिवारहरूले पनि भन्नुहुनेछ, अहिले यहाँ सबैले भन्नेछन्, एउटा त्यो नवराजको मुद्दामा उनीहरूले जसरी कानुनको गलत प्रयोग गरेर उनीहरूले फैसला गरेका छन्, यो यहाँका दलितहरूलाई मान्ने छैन। यो भन्दै गर्दा अस्ति हामीले सुर्खेतमा प्रदर्शन गरिसकेपछि, सुर्खेत अदालतमा हामीले आन्दोलन गरिसकेपछि हाम्रा विरुद्धमा अहिले त्यहाँका बारहरूले पनि विज्ञप्ति निकालेका छन्। म यहीँबाट प्रिय मिडियाका साथीहरू मार्फत म के भन्न चाहन्छु भने वकालत पेसाप्रति हाम्रो सम्मान छ, यो कुरालाई तपाईँले हाइलाइट बनाएर पठाइदिनुहोस्, ती वकिलहरूले पनि सुन्ने गरी पठाइदिनुहोस्। वकालत पेसालाई हाम्रो सम्मान छ, वकालत गर्ने कर्मलाई हाम्रो सम्मान छ, तर एउटा गरिब दलितहरूले एउटा निवेदन लेख्ने मान्छे नपाउने, तर यत्रो सामूहिक हत्या गरेका हत्याराका पक्षमा पचासौँजना यहाँका वरिष्ठ भनिएका वकिलहरू टलक्क टल्केर ढलक्क ढल्केर कालो चस्मा लगाएर कालो कोट लगाएर कालो कर्म गर्छन् भने यो वकिलहरूको कर्मलाई पनि मान्ने छैन। हाम्रा विरुद्धमा सुर्खेतको उच्च बारले विज्ञप्ति निकालेको छ, सुर्खेतको जिल्ला बारले विज्ञप्ति निकालेको छ। वकालतप्रति हाम्रो विश्वास छ, तर हत्यारालाई दबाउने गरी दलितका विरुद्धमा यत्रो नरसंहारको विरुद्धमा वकालत गरिन्छ भने त्यो पेसालाई हाम्रो त्यो पेसाप्रतिको एउटा विश्वास उडेको छ। त्यसैले 60 लाख दलितहरूको सामूहिक हत्या भएको छ, 6 जनाको भन्दा ठुलो एउटा हत्या भएको छ। यो हत्याको विरुद्धमा अहिले सपरिवारहरू यहाँ आइसक्नु भएको छ। आजैको मितिबाट अहिलेबाट हामी यहीँ माइतीघर मण्डलमा उभिनेछौँ। जहिलेसम्म यो हत्याराहरूको विरुद्धमा गरिएको फैसलामा सबैलाई सफाइ दिने खाले जसरी फैसला गरिएको छ, जातीय विभेद होइन भन्ने खालको जसरी गलत व्याख्या गरिएको छ, यसका विरुद्धमा हामी आजैबाट यहाँ डटेर खटेर लाग्नेछौँ। र केही पीडित परिवारहरूले बोल्नुहुनेछ, केही अधिकारकर्मी साथीहरू यहाँ आउनुहुन्छ, तपाईँहरूले आवश्यकता अनुसार तपाईँहरूले प्रश्नहरू गर्न सक्नुहुन्छ र पीडितका परिवारहरू यहाँ आउनुहुन्छ, तपाईँहरूले आवश्यकता अनुसार उहाँहरूसँग प्रश्न गर्न सक्नुहुन्छ। र हामीसँग पनि हामीले गरिरहेको अभियानप्रति वा हामीले गरिरहेको अहिलेको आन्दोलनप्रति यहाँहरूको कुनै प्रश्न भए यहाँहरूले राख्न सक्नुहुन्छ। धन्यवाद। केही छ?
जस्तो कर्णाली प्रदेशको उच्च अदालतले जुन खालको निर्णय गर्यो नि, त्यसमा तपाईँले कर्णाली प्रदेशका दुईटा न्यायाधीशलाई ठुलो चाहिँ धम्की दिनुभएको छ नि, ठुलो धम्की दिनु पाइन्छ यसरी?
होइन, तपाईँले भनेको जस्तो हामीले न्यायाधीशलाई धम्की दिएको होइन। यत्र न्यायाधीशहरूले यति धेरै मान्छेहरू मार्न पाइन्छ? न्यायाधीशहरूले गरेको फैसला यो चाहिँ न्यायसम्मत छ, कानुनसम्मत छ, जनताको पक्षमा छ, यहाँको दलितको पक्षमा छ। त्यसैले तपाईँले भनेको जस्तो यो धम्की मात्र होइन, अबको आन्दोलन अझै बढी सशक्त भएर जान्छ। यत्र दलितहरूको सामूहिक हत्या भएको मुद्दामा, यत्रो ठुलो नरसंहार भएको मुद्दामा यति खालका हल्का कमजोर र यस्तो गलत निर्णय गरिन्छ भने न्यायाधीशलाई धम्काउने मात्र होइन, अब सशक्त आन्दोलन हुन्छ।
जस्तो तपाईँलाई कर्णाली प्रदेशको उच्च अदालत बारले पनि र जिल्ला अदालत बार दुइटै बारले चाहिँ विज्ञप्ति निकालेको छ, तपाईँले गरेको कार्य, तपाईँले गरेको धम्की, तपाईँले गरेको गेटमा जुन खालको हरकत गर्नुभयो, जुन खालको गतिविधि गर्नुभयो नि, त्यसको लागि कर्णाली प्रदेशको उच्च अदालत र जिल्ला अदालतले विज्ञप्ति जारी गरेको छ तपाईँका विरुद्धमा।
हामीलाई हाम्रो सिधा भन्नु छ, बारले विज्ञप्ति मात्र निकालेको छ, ती कानुन पढेर आएका वकिलहरू हुन् भने तिनलाई म कानुन पढाउन चाहन्छु। दम छ भने मुद्दा हाल्ने, मान्छे यहीँ छ, हात यहीँ छ, पुलिस त्यहीँ छ, हतकडी लाउने लैजाने, मुद्दा हाल्ने। म यिनलाई च्याम्बरमा राखेर यिनलाई कानुन पढाउन चाहन्छु। मैले फेरि पनि भने, आज काठमाडौँबाट मैले यहाँ जानुभन्दा पनि पहिला भनेका थियौँ र आज पनि भन्ने कुरा के हो भने वकिलहरूले हामीले बदमासी गरेका छैनौँ भन्ने लाग्छ भने यहाँबाट 3 स्टार होटलमा गएर बसेर प्लेन चार्टर गरेर गएर लाखौँ रुपियाँ पैसा खाएर न्यायाधीशलाई पैसा खुवाएर के अरे काजमा न्यायाधीश लगेर, मैले अहिले तपाईँलाई यसो भन्नुपर्छ, यो होइन होइन पर मैले भने त कहाँ पेस गर्नुपर्छ मलाई थाहा छ।
प्रमाण छ तपाईँसँग? पैसा खाएको प्रमाण छ? पैसा खाएको प्रमाण छ?
न्यायालयको विरुद्धमा बोल्दा के सजाय भोग्नुपर्छ भन्ने मलाई थाहा छ, के बोल्नुपर्छ भन्ने मलाई थाहा छ। म पत्रकारिताबाट आएको विद्यार्थी हुनुको एउटा नाताले तथ्य र सत्य हामीसँग त्यो आवश्यकता परेको ठाउँमा पेस गर्ने खालका प्रमाणहरू हामीसँग सुरक्षित छ, हामी फेस गर्न तयार छौँ।
जस्तो अहिलेसम्म नेपालको कुनै पनि राजनीतिक दलले, कुनै भिआइपी मान्छेले नेपालको अड्डा अदालत धम्की दिएका छैनन्। अहिलेसम्म रवि लामिछाने, मानव गिरी, धेरै व्यक्ति भिआइपीले अहिलेसम्म धम्की दिएका। तपाईँले चाहिँ रुकुममा हुँदा पनि त्यही खालको धम्की, कर्णाली प्रदेशमा हुँदा पनि त्यही खालको धम्की, होइन? निरन्तर रूपमा तपाईँले नेपालको न्यायालयमा किन यत्रो खालको धम्की दिनु राख्नु भएको छ? किन दबाब राख्नु खोज्नु भएको छ?
तपाईँले भनेको जस्तो रवि लामिछानेको मुद्दा वा अर्को कसैले भुटानी शरणार्थीहरू बेचेको मुद्दा, अर्को कसैले चाहिँ ललिता निवास खाएको मुद्दा र 6-6 जना दलितहरूलाई लाइन लगाएर भेरीमा मारेको मुद्दा एउटै आँखाले हेरिनु हुँदैन। यो एउटै खालको आँखा होइन। त्यसैले म तपाईँहरूलाई छोटकरीमा मेरो कुरा टुङ्गाउँदै गर्दा भन्नु परेको कुरा के हो भने हामी यो आन्दोलनलाई अब उनीहरूले गरेको यो गलत फैसलाका विरुद्धमा अझै बढी सशक्त बनाएर लिएर जाने तयारीमा छौँ।
जो जो उपस्थित हुनुभयो यहाँ, तपाईँहरू सम्पूर्णलाई हामी पनि स्वागत गर्न चाहन्छौँ र तपाईँहरूको यो सोलिडारिटी, अघि खगेन्द्रजीले भनिहाल्नुभयो, सबभन्दा ठुलो अदालत भनेको जनअदालत हो। जनअदालतको आँखा, नाक, कान, मुख भनेकै तपाईँहरू हो। त्यसकारण तपाईँहरू उपस्थित हुनुभयो, धन्यवाद। म धेरै कुरा भन्न चाहन्न, खगेन्द्रजीले भनिसक्नु भएको छ। यसमा म अलिकति गहिराइमा के जान चाहन्छु भने, मैले हिजो सेतो पार्टीमा पनि लेख लेखेको छु र यसको विरोध गरेको छु। यसमा के छ भन्नुहोला भने, यो ज्यान मुद्दामा त अपराधीहरूलाई जेल पठाइयो, तर यो छुवाछुत होइन भनेर जुन खालको खेल भएको छ, यसमा यी ठाडो टिके ब्राह्मणवादी, ब्राह्मण, यी ब्राह्मणवादीहरू हुन्, ब्राह्मणहरू हुन्, ब्राह्मणको नीति गरे हो, मनुवादको नीति गरे हो। यो मनुले के भन्छ भने, कुनै शूद्रले उपल्लो जातको छोरी चेलीसँग सहवास गर्छ भने, बिहा गर्छ भने त्यसको अन्डकोष घोटी घोटी मार्नु भनेर मनुस्मृतिमा गएर पढ्नु होला, त्यहाँ आदेश छ। त्यो आदेशको पालना गरिकन हाम्रा नवराज विक लगायत हाम्रा होनहार भाइहरूलाई जो नवराजलाई मद्दत गर्न गएका थिए, दलित र गैर दलित, तिनीहरूलाई चाहिँ लखेटी लखेटी मारेर भेरीमा फालियो। सुरुमा नदीलाई दोष दिएर अपराधी उम्काउने खेल भयो। त्यसमा ठुला ठुला पार्टीहरू, विशेष गरी नेकपा माओवादी त्यहाँ लाग्यो। हेर्नुहोस्, ब्राह्मणवादी राज्य सत्ता लाग्यो। त्यो ब्राह्मणवादी राज्य सत्ताले केही कुनै हिसाबले पनि फेरि पनि तपाईँहरूकै मद्दतबाट सारा संसारबाट आवाज उठेपछि तिनीहरूले अपराधी जोगाउन सकेनन्। त्यसपछि पुनरावेदन अदालतमा पुग्यो। पुनरावेदन अदालतमा पुगिसकेपछि त्यो लास देखेको ठाउँमा उनीहरूले सबै अपराधी उम्काउन त सकेनन्, तर उनीहरूले आफ्नो अपराधलाई चोख्याउन खोजे। हेर्नुहोस्, ब्राह्मणवादी सत्ताले चोख्याउन खोजे हो। उनीहरूले के भने भने यो अन्य ठाउँमा हुने हत्या जस्तै, बाउले छोरीलाई रेप गरे जस्तै सामान्य अपराध हो भन्ने व्याख्या यी ब्राह्मणवादी, यी फटाहा, यी चोर, यी कथित न्यायाधीशहरूले चाहिँ गरेका छन्। यसको हामीले विरोध गरेको हो। र यिनीहरूले के भन्न खोजे भनेदेखि सायद मलाई लाग्छ माओवादी लगायत ओली सत्ताको पनि त्यहाँ हात छ। तिनीहरूले पैसा खुवाएर ए बाबु नेकपा माओवादीको बदनामी भयो, पश्चिम रुकुमको बदनामी भयो, जहाँबाट जनयुद्ध उठ्या थियो त्यो ठाउँको बदनामी भयो, हामी ब्राह्मणको बदनामी भयो, हामी शेरबहादुर देउवाको बदनामी भयो भनेर कमसेकम अन्तर्राष्ट्रिय नजरमा हाम्रो चाहिँ यो साख, हाम्रो इज्जत जोगाइदेऊ र यो छुवाछुतको केस होइन भनिदेऊ भनेर लगाइदिए। त्यसो भएर नै यो खालको भर्डिक्ट, यो खालको चाहिँ आएको हो। This is a big travesty of justice. यो ठुलो अन्याय हो। यसका विरुद्धमा हामी सम्पूर्ण लाग्नुपर्छ। परिवारहरू, पीडित परिवारहरू, तपाईँहरू यहाँ बस्नुहोस्, हामी अदालतको ढोका ढकढक्याउनेछौँ, हामी वकिल कहाँ जानेछौँ। र हाम्रै दलित सांसदहरूलाई पनि मेरो अन्तिममा के अनुरोध छ भने, यदि तपाईँहरू दलितको नाममा त्यहाँ पुगेको हो भने, यदि दलित सांसद, नेता, अभियन्ता जो जो हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ आफ्नो अधिकार, आफ्नो स्वाभिमानको चाहिँ कुनै ख्याल छ भनेदेखि तपाईँहरूले अब संसद ठप्प पार्नुपर्छ। तपाईँहरूले अब सबैले यहाँ मद्दत दिनुपर्छ र हामीलाई सघाउनुपर्छ। हाम्रो न्यायको लडाइँ संयुक्त रूपमा हामी लड्नेछौँ भन्दै अनुरोध गर्दै यो कुरा तपाईँहरूले विश्वभरि पुर्याइदिनुहोस् भन्ने अनुरोध गर्दै।